हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरू, यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको चारवटा नेपाली चलचित्रहरू मनमिनाको धन, परान, जारी 2 र जेरी अन टपले बक्स अफिसमा आजको दिन पार गरिसकेको छ। आजको दिन चारवटा फिल्महरूको दिउँसभरिको अकुपेन्सी कस्तो रह्यो र आजको दिन चारवटा फिल्महरूले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल भयो त, यसको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। सुरुमा हामी चर्चा गर्नेछौँ मनमिनाको धन फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, अशोक दर्जी, सरोज खनाल, सन्तोष पन्त, निता ढुङ्गाना, बिना राउत, बुद्धि तामाङ, एआर बुढाथोकी आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र मनमिनाको धन गएको कार्तिकको 21 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म अशोक दर्जीको सङ्घर्ष र सफलताको कथावस्तुमा आधारित रहेको छ र फिल्ममा पब्लिकहरूबाट राम्रो रेस्पोन्स मिलिरहेको छ र यो फिल्मले बक्स अफिसमा सबैलाई चकित पार्दै निकै राम्रो कलेक्सन गरेको छ। यतिखेर नाम चलेको स्टारहरूको फिल्मले लाइफ टाइम कलेक्सन जति कमाइरहेको छ त्यसको डबल भन्दा पनि बढी अशोक दर्जीको फिल्मले कमाइरहेको छ। यो फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने चलचित्र विकास बोर्डले गएको शनिबार अर्थात् 16 दिनसम्मको अफिसियल कलेक्सन सार्वजनिक गरेको छ। चलचित्र विकास बोर्डको तथ्याङ्क अनुसार हेर्ने हो भने यो फिल्मले 16 दिनसम्ममा 3 करोड 40 लाखभन्दा माथिको ग्रस कलेक्सन गरेको छ र यो फिल्मले हिजो 17 दिन बक्स अफिसमा पार गरुन्जेलसम्म लगभग त 3 करोड 45देखि लिएर 47 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र आजबाट मनमिनाको धनले बक्स अफिसमा 18 दिन पार गरिसकेको छ। आज 18औं दिन पनि यो फिल्मले ठिकठाकै कलेक्सन गरेको छ। बिहानको ओभरअल अकुपेन्सी लगभग 10% भन्दा माथि देखिएको थियो। दिउँसो अकुपेन्सी 15देखि 20%को देखियो भने इभिनिङ समय फिल्मको ओभरअल अकुपेन्सी लगभग त 25देखि 30%को देखिएको थियो र दुई चारवटा हलहरूमा भने लगभग त 50% भन्दा माथिको अकुपेन्सी पनि देखिएको थियो र नाइट सोमा भने ओभरअल अकुपेन्सी लगभग 15देखि 20%को देखिएको छ। यसै कारणले गर्दाखेरि आज 18औं दिन मनमिनाको धनले लगभग त 5 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ र मनमिनाको धन फिल्म बक्स अफिसमा क्लिन हिट साबित भइसकेको छ। र यो फिल्मको कलेक्सनमा भोलिको दिन निकै गजबको जम देखिने देखिरहेको छ। भोलि मङ्गलबारबाट डिले सुरु हुनुभएको कारणले गर्दाखेरि भोलिको निम्ति यो फिल्मको एडभान्स बुकिङ केही हलहरूमा आजदेखि नै निकै गजबको भइरहेको छ। भोलिको कलेक्सन लगभग त आजको भन्दा डबल आउने सम्भावना देखिरहेको छ। र यो फिल्मको लाइफ टाइम कलेक्सन 4 करोड त पक्कै पनि पुग्ने भएको छ। अब 4 करोडबाट कति माथि जान्छ त्यो भन्ने चाहिँ हेर्न बाँकी नै रहनेछ। अब हामी चर्चा गर्नेछौँ परान फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, निरसा, मदन कृष्ण श्रेष्ठ, पूजा चन्द, के के अधिकारी, अञ्जना बराइली, महेश त्रिपाठी, बुद्धि तामाङ आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र परान गएको कार्तिकको 14 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म पारिवारिक जनरामा आधारित रहेको छ र फिल्ममा पब्लिकहरूबाट निकै गजबको रेस्पोन्स मिलेको छ र फिल्मले बक्स अफिसमा बम्पर कलेक्सन गरिरहेको छ। साथीहरू, परान फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने चलचित्र विकास बोर्डले गएको शनिबार अर्थात् 23 दिनसम्मको अफिसियल कलेक्सन सार्वजनिक गरिसकेको छ। चलचित्र विकास बोर्डको तथ्याङ्क अनुसार हेर्ने हो भने यो फिल्मले गएको शनिबार अर्थात् 23 दिन बक्स अफिसमा पार गरुन्जेलसम्ममा 14 करोड 16 लाख 51 हजार भन्दा माथिको ग्रस कलेक्सन गर्दै अहिलेसम्मको लागि 2082 को हाइएस्ट ग्रसिङ फिल्म बनेको छ। र यो फिल्मले हिजो 24 दिन बक्स अफिसमा पार गरुन्जेलसम्म लगभग त 14 करोड 30देखि 35 लाखको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र आजबाट परान फिल्मले बक्स अफिसमा 25 दिन पार गरिसकेको छ र आज 25औं दिन पनि फिल्मले निकै राम्रो कलेक्सन गरेको छ। यो फिल्मको आज दिउँसभरिको अकुपेन्सीको बारेमा चर्चा गर्ने बिहान मर्निङ सोमा लगभग त 15देखि 20%को अकुपेन्सी देखिएको थियो। दिउँसो अकुपेन्सीमा जम देखियो, नर्मली पनि 30% भन्दा माथि अकुपेन्सी देखिएको थियो भने इभिनिङ सोमा फिल्मको ओभरअल अकुपेन्सी लगभग त 40देखि 50% हाराहारीमा देखिएको छ। र अहिले नाइट सोमा पनि केही हलहरूमा 50देखि 80%को अकुपेन्सी देखिएको छ भने ओभरअल अकुपेन्सी लगभग त 30% भन्दा माथिको देखिएको छ। यसै कारणले गर्दाखेरि आज 25औं दिन परान फिल्मले बक्स अफिसमा लगभग त 15 लाखभन्दा माथिको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ र परान फिल्म 2082 को पहिलो ब्लकबस्टर फिल्म बनिसकेको छ। र यो फिल्म अब यतिमै रोकिने देखिरहेको छैन, भोलिबाट डिले सुरु हुँदैछ। भोलिदेखि झन् यो फिल्मको कलेक्सनमा निकै गजबको जम देखिने देखिरहेको छ भने यो फिल्मको एडभान्स बुकिङ भोलिको निम्ति निकै राम्रो भइरहेको छ र केही सोजहरू त फास्ट फिल्ममा पनि जान थालिसकेको छ। यसै कारणले गर्दाखेरि भोलिको दिन नर्मली पनि यो फिल्मको कलेक्सन केही आएन भने पनि 40देखि 50 लाखसम्म आउने सम्भावना देखिरहेको छ। र भोलि र पर्सिमा यो फिल्मले 15 करोडको आँकडा पार गर्ने देखिरहेको छ र 20 करोडको बाटोतर्फ यो फिल्म बढ्नेछ। लगभग त मेरो विचारमा यो फिल्मको लाइफ टाइम कलेक्सन 20 करोडसम्म पुग्ने सम्भावना देखिरहेको छ। अब परान फिल्मको लाइफ टाइम कलेक्सन 20 करोडसम्म पुग्छ कि पुग्दैन त्यो भने हामी आउने दिनहरूमा थाहा पाइहाल्नेछौँ। अब हामी चर्चा गर्नेछौँ जेरी अन टप फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, अनमोल केसी, जसिता गुरुङ, आँचल शर्मा, भुवन केसी, केदार घिमिरे आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र जेरी अन टप गएको असोजको 31 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म रोमान्स ड्रामामा आधारित रहेको छ र फिल्ममा पब्लिकहरूबाट निकै राम्रो रेस्पोन्स मिलेको छ र बक्स अफिसमा पनि यो फिल्मले गजबको कलेक्सन गरिसकेको छ। यो फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने चलचित्र विकास बोर्डले यो फिल्मको पनि 37 दिनसम्मको अफिसियल कलेक्सन सार्वजनिक गरेको छ। चलचित्र विकास बोर्डको तथ्याङ्क अनुसार यो फिल्मले 37 दिन बक्स अफिसमा पार गरुन्जेलसम्ममा 12 करोड 19 लाख 74 हजार भन्दा माथिको ग्रस कलेक्सन गरेको छ। हिजो 38 दिनसम्म यो फिल्मले 12 करोड 20 लाखदेखि लिएर 21 लाखको ग्रस कलेक्सन गरिसकेको छ र यो फिल्म 2082 को दोस्रो हाइएस्ट ग्रसिङ फिल्म अहिलेसम्मको लागि बनेको छ।
र आजबाट जेरी अन टप फिल्मले बक्स अफिसमा 39 दिन पार गरिसकेको छ र आज 39औं दिन पनि फिल्मले ठिकठाकै कलेक्सन गरेको छ। यतिखेर यो फिल्मले जति पनि हलहरूमा सोजहरू पाइरहेको छ ती सोजहरूमा दिउँसभरिको ओभरअल अकुपेन्सी हेर्ने भए लगभग त 15देखि 20% देखिएको छ। यसै कारणले गर्दाखेरि आज 39औं दिन जेरी अन टपले लगभग त 1 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। 4 देखि 5 करोडको बजेटमा बनेको फिल्मले आफ्नो लगानी सुरक्षित गर्नको निम्ति 8 देखि 10 करोडको ग्रस कलेक्सन गर्नुपर्ने हुन्थ्यो, जुन कलेक्सनलाई फिल्मले पार गर्दै यो फिल्म बक्स अफिसमा क्लिन हिट साबित भइसकेको छ भने यो फिल्मको लाइफ टाइम कलेक्सन लगभग त 12 करोड 30 लाखभन्दा माथि जाने देखिरहेको छ। अब 12.5 करोडसम्म चाहिँ पुग्छै पुग्दैन त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। अब हामी चर्चा गर्नेछौँ जारी 2 फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, दयाङ राई, मिरुना मगर, विजय बराल, रिचा शर्मा, बुद्धि तामाङ आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र जारी 2 गएको कार्तिकको 21 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म श्रीमान श्रीमती बीचको सम्बन्ध र सोसल ड्रामामा आधारित रहेको छ र यो फिल्मलाई पब्लिकहरूबाट ठिकठाकको रेस्पोन्स मिलेको छ र यो फिल्मले बक्स अफिसमा पनि ठिकठाकै कलेक्सन गरेको छ। हुन त यो फिल्मले बक्स अफिसमा बम्पर कलेक्सन गर्ने अपेक्षा गरेको थियो, तर अफसोस अपेक्षा गरे अनुसार यो फिल्मले बक्स अफिसमा कलेक्सन गर्न भने चाहिँ सकेन। तर जति पनि गरेको छ त्यसलाई खासै नराम्रो भनिहाल्न भने मिल्दैन। साथीहरू, जारी 2 फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने चलचित्र विकास बोर्डले 16 दिनसम्मको अफिसियल कलेक्सन सार्वजनिक गरिसकेको छ। चलचित्र विकास बोर्डको तथ्याङ्क अनुसार हेर्ने यो फिल्मले गएको शनिबारसम्ममा 5 करोड 89 लाखभन्दा माथिको ग्रस कलेक्सन गरेको छ। र तपाईँहरूलाई जानकारी गरौँ, यो फिल्म 2082 को अहिलेसम्मको लागि चौथो हाइएस्ट ग्रसिङ फिल्म बनेको छ। यो फिल्मले हिजो 17 दिन बक्स अफिसमा पार गरुन्जेलसम्ममा 5 करोड 95 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र आजबाट जारी 2 फिल्मले बक्स अफिसमा 18 दिन पार गरिसकेको छ। आज 18 दिन पनि यो फिल्मले बक्स अफिसमा राम्रै कलेक्सन गरेको छ। बिहानको ओभरअल अकुपेन्सी हेर्ने भए लगभग 10% हाराहारीमा देखिएको थियो भने दिउँसोको अकुपेन्सी 20देखि 25%को देखिएको थियो र इभिनिङ समय फिल्मको ओभरअल अकुपेन्सी 30% भन्दा माथि देखिएको थियो। र पूर्वको केही हलहरूमा भने 50देखि 80%सम्मको अकुपेन्सी पनि देखिएको छ। र अहिले नाइट सोमा पनि फिल्मको ओभरअल अकुपेन्सी हेर्ने भए लगभग त 20% भन्दा माथि देखिएको छ। त्यसै कारणले गर्दाखेरि आज 18औं दिन जारी 2 फिल्मले बक्स अफिसमा नर्मली पनि 5 लाखभन्दा माथिकै ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ र यो फिल्मले फाइनली 6 करोडको आँकडालाई आजको दिन पार गरिसकेको छ। र जारी 2 फिल्म बक्स अफिसमा 2082 को पाँचौं हिट फिल्म बनिसकेको छ। 2.5 देखि लिएर 3 करोडको बजेटमा बनेको फिल्मले आफ्नो लगानी सुरक्षित गर्नको निम्ति 6 करोड हाराहारीको ग्रस कलेक्सन गर्नुपर्ने हुन्थ्यो, जुन कलेक्सनलाई आजको दिन यो फिल्मले पार गरिसकेको छ। र भोलि मङ्गलबारदेखि अघि नै मैले भनिहालेँ डिल डे सुरु हुनुभएको कारणले गर्दाखेरि यो फिल्मको कलेक्सन बढ्ने देखिरहेको छ र लगभग त भोलिदेखि यो फिल्मको कलेक्सन आजभन्दा डबल आउने सम्भावना देखिरहेको छ। र यो फिल्मको लाइफ टाइम कलेक्सन हेर्ने भए 6.5 करोडसम्म पुग्ने सम्भावना देखिरहेको छ। अब जारी 2 फिल्मको लाइफ टाइम कलेक्सन 6.5 करोडसम्म पुग्छै पुग्दैन या त्यहाँभन्दा माथि नै 7 करोडसम्म पुग्ने हो त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। साथीहरू, यो त थियो यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको चारवटा नेपाली चलचित्रहरूको आज दिउँसभरिको अकुपेन्सी र आजको बक्स अफिस कलेक्सन। तपाईँले प्रदर्शन भइरहेको चारवटा फिल्महरूमध्ये कुन कुन हेर्नुभयो? यदि चारवटै हेर्नुभयो भने तपाईँलाई चारवटाहरूमध्ये सबैभन्दा राम्रो चलचित्र कुन चाहिँ लाग्यो प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्नु भने नबिर्सिनु होला। यदि हेर्नु भएको छैन भने आफ्नो नजिकको हलहरूमा गएर अवश्य पनि हेर्न सक्नुहुनेछ। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै न्युज तपाईँहरूको माझमा लिएर आउनेछौँ। तपाईँलाई हाम्रो भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रको बारेमा साथै बक्स अफिस कलेक्सनको बारेमा पल पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।